गुड मर्निङ साथीहरू, शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज म प्लान्टेस हस्पिटलमा तपाईँहरूलाई भिडियो देखाएँ भने म अब तपाईँलाई चौरास्ताको भिडियो देखाउन गइरहेको छु। अहिले म प्लान्टेस हस्पिटलमा दाजुसँग छु। दाजुको पनि डक्टर राम्रो पाएर चाहिँ निकै बिमारमा चाहिँ राम्रो हुँदैछ। अहिले चाहिँ सधैँको भन्दा चाहिँ निकै अलिक जाति हुँदै जाँदैछ। अनि तपाईँहरूलाई आज चाहिँ शुभ बिहानीमा चाहिँ चौरास्ताको भिडियो देखाउँछु। आज यहाँ धुम्बा लागिरहेछ, आउनुहोस् शेर्पा भ्लगमा। हजुरहरूलाई आज विश्वकर्मा पूजाको दिन चाहिँ मैले यहाँ दर्शन पनि गरेँ। यहाँ पनि पूजा सानो उयो गर्दो रहेछ, दर्शन गरिसकेँ। अनि तपाईँलाई अब म चौरास्ता परिसरमा शुभ बिहानीमा लगेर जाँदैछु। आउनुहोस् हजुरहरू, प्लान्टेसको तपाईँलाई हस्पिटलको नजारा देखाएँ नै। अब जाँदैछु म चौरास्तापट्टि जाँदैछु। हजुरहरूलाई भन्नुपर्दा सबै गाडीहरू आज फुलमाला लगाएर बाइकहरू पनि धोएर आज विश्वकर्मा पूजाको दिन चाहिँ सबैले गाडी पूजा गरेर चाहिँ सिँगार्दैछ गाडीहरू। अनि अब तपाईँहरूलाई म चौरास्ता परिसरमा लगेर जाँदैछु। हजुरहरूले देख्नुहुँदैछ यहाँ अहिले चाहिँ धुम्बा लागिरहेछ। आज विश्वकर्मा पूजाको दिन चाहिँ शुभ बिहानीमा चाहिँ यहाँ चौरास्तामा तपाईँलाई देखाउँदैछु, तपाईँहरूलाई लगेर जाँदैछु। अहिले चाहिँ सबै आफ्नो आफ्नो काम काममा जाँदैछ। अनि यो चाहिँ तपाईँले देख्नु भएको चाहिँ हाम्रो दार्जिलिङ चौरास्ता लाइनको चौरास्तापट्टि म तपाईँलाई देखाउँदैछु। टुरिस्टहरू पनि कतिको रहेछ, अब टुरिस्ट कतिको लागेको रहेछ भिड, त्यो पनि देखाउँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि। यो देख्नु भएको छ तपाईँहरूले ग्यालेरी भनेर चिनिन्छ यहाँ चौरास्ता परिसरमा नजिकमा हो तपाईँहरूले। अहिलेघरि चाहिँ म चौरास्ता परिसरमा आइपुगेँ हजुरहरूलाई भन्नुपर्दाखेरि। साथीहरू म अहिले चाहिँ चौरास्ता परिसरमा आइपुगेँ। तपाईँले देख्नुहुँदैछ चौरास्ता परिसरको भिडियो। यहाँ पनि विश्वकर्मा पूजाको यो हुँदै रहेछ, डेकोरेट गरेर पनि। यो चाहिँ नाइटमा हुन्छ होला प्रोग्राम चाहिँ, त्यस्तो लाग्यो मलाई। आज दोकानहरू प्रायः बन्द रहेछ। बिहान करिब अहिले चाहिँ भन्नुपर्दा हजुरहरूलाई 6 बज्दैछ बिहानको। अनि 6 बजी दोकानहरू त बन्दै हुन्छ प्रायः। प्रोग्राम पनि रहेछ। यहाँ मैले चिया खान्थेँ बिहानखेरि।
तो प्रेम से बोलिए भक्तों, भगवान विश्वकर्मा की। ऐश्वर्य युक्त है सब संसार।
यो बाटो चाहिँ कहाँ जान्छ भने चाहिँ जुन महाकाल बाबा मन्दिर छ त्यहाँ जाने हो। तपाईँलाई यहाँ लगेर जान्छु म। अझै चिया बेच्ने पनि आन्टीहरू दाजुहरू पनि छैन रहेछ। हजुरहरूलाई भन्नुपर्दाखेरि ड्राइगनको नक्सा हेर्नुहोस् यहाँ चौरास्ता परिसरमा। हजुरहरूलाई भन्नुपर्दा हाम्रो शिक्षा क्षेत्रको गुरु भनौँ हजुरहरूलाई भन्नुपर्दा अम्बेडकर स्ट्याचु रहेछ, डाक्टर बिआर अम्बेडकर। यहाँ स्ट्याचु तपाईँले देख्नुहुँदैछ। बाँदर पनि हेर्नुहोस् है साथीहरू, ड्रागनको नक्सा हेर्नुहोस्। यहाँ बाँदरहरू हेर्नुहोस् है साथीहरू, मान्छेसँग पनि डराउँदैन, छेउमा जाने मान्छेलाई डर हुँदो रहेछ। ऊ खेलिरहेको छ आज चौरस्ताको। हजुरहरूलाई मैले भिडियो देखाइसकेपछि चाहिँ अब म यहाँ चिया बेच्ने पनि छैन रहेछ, चिया पिउनु आएको थिएँ म चाहिँ यहाँ बाहिर। अनि अब तपाईँहरूलाई म तल लगेर जान्छु, त्यहाँ चिया स्पेसल पाउँछ यहाँ तलपट्टि। यहाँबाट चाहिँ तपाईँको चुङथुङहरू जाने हो भने पान्नामहरू जाने हो भने यहाँ जान्छ भनेदेखि चाहिँ तपाईँहरूलाई आज सबै दोकानहरू बिहान छिटो भएर होला सबै आफ्नो आफ्नो काममा जाँदैछ। अन्त दोकानहरू पनि प्रायः बन्द रहेछ। यहाँ कफी पिउनु पऱ्यो, चिया खानु पऱ्यो। म चाहिँ साथीहरू यहाँ चिया पिउनु पऱ्यो, 30 रुपियाँ रहेछ। यहाँ चौरस्ता नजिकै यहाँ रेस्टुरेन्ट पनि रहेछ, तपाईँहरू आउनुभयो भने पिउनु चाहिँ कस्तो हुँदो रहेछ चिया। ल भाइले दिनुहुँदैछ 30 रुपिस अरे। कफी चाहिँ लिँदिनँ, ग्यास हुन्छ। साथीहरू चिया आए भाइले मलाई बनाउनु चाहिँ एकैछिन हुँदो रहेछ, 30 रुपियाँ अरे, मटकामा हुँदो रहेछ। चिया टेस्ट गर्छु कस्तो हुँदो रहेछ। दामी साथीहरू चियाको टेस्ट चाहिँ 30 रुपियाँ अनुसार चाहिँ चिया चाहिँ दामी रहेछ है। ल त साथीहरू चिया मिठो लाग्यो, मैले यहाँ चिया पनि खाइसकेँ, दामी रहेछ चिया पनि। ल भाइ धन्यवाद। ल मैले पैसा पनि दिइसकेँ 30 रुपियाँ। अब ओह्रालो लगेर जान्छु हजुरहरूलाई। अब चाहिँ हस्पिटलतर्फ जानुपर्छ, प्लान्टेस हस्पिटल। साथीहरू यहाँ कुकुरसँग पनि जोगिनुपर्छ, हेर्नुहोस् है, सानो पुस्टेर बसेको छ नि। एक त चौरस्तामा कुकुरसँग जोगिनु भन्थ्यो नि, राति हुँदै जोगिनुपर्छ हजुरहरू पनि आयो भने चाहिँ। पुरा हुन्छ कुकुरहरू। यहाँ चाहिँ म फर्किँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि चिया खाएर त निकै एनर्जी आएको जस्तो भयो, जोस आएको जस्तो भयो। अनि हस्पिटलमा पनि सुत्ने जग्गा चाहिँ यहाँ प्लान्टेसनमा पनि राम्रो रहेछ, प्राइभेट हस्पिटलमा सुत्नु ओर्नु पनि निन्द्रा पनि मजाले पुग्यो। अझै 2 दिन जस्तो बस्नुपर्छ म, त्यहाँबाट चाहिँ दादा आउनुहुन्छ होला, दादा आएपछि त्यहाँबाट म चाहिँ घर फर्किन्छु। त्यहाँ फेरि बादमा बिचमा आउनुपर्छ। बिमारीलाई चाहिँ निकै दिन राख्छ जस्तो लाग्यो मलाई। यहाँ जुन ग्यालेरी छ, ग्यालेरीमा चाहिँ तपाईँहरूलाई सेल्फी पोइन्टै भनौँ न, प्रायः टुरिस्टहरू यहाँ फोटो खिच्दै गरेर यहाँ सेल्फी खिचाउँदैछ यहाँ टुरिस्टहरूले पनि। आज चाहिँ पुरा धुम्बा लागिरहेछ, जाडो जाडो भइरहेछ साथीहरू। चिया खाएर चाहिँ अलिक एनर्जी आएको जस्तो भयो, बोल्नु पनि अलिकति उयो भयो, एनर्जी आएर चाहिँ जोस आयो बोल्नुमा पनि। धुम्बा लागेर होइन साथी, आज पनि पानी पर्ने रहेछ। यो बिहानको करिब 6 बजीको तपाईँहरूलाई दृश्य देखाइरहेको छु हजुरहरूलाई शेर्पा जोजो भ्लगमा। यहाँ चाहिँ तपाईँहरूलाई यहाँ चौरस्ता परिसरको मैले पहिला सेल्फी गएको थिएँ, यहाँ फोटो पनि खिचेको थिएँ यहाँ मेरो मिसेससँग। यहाँको हेर्नुहोस् धान देखिँदैछ। त्यो चाहिँ कहाँ भन्दा चाहिँ यो चौरस्ता ठिक अलिक नजिकको मुनिपट्टि हो। हेर्नुहोस् यहाँ पनि विश्वकर्मा पूजा मनाउँदो रहेछ गाडी ड्राइभरहरूले। हिमालयन तिब्बती म्युजियम हेर्नुहोस् मजाले बनाएको रहेछ। अब म फेरि प्लान्टेस हस्पिटल परिसरमा जान्छु, चौरस्ता नजिकै हो हस्पिटल पनि। हजुरहरूलाई मैले शुभ बिहानीमा चौरस्ताको भिडियो देखाएँ भने अहिले म फेरि हस्पिटलतर्फ, प्लान्टेस हस्पिटलतर्फ आइरहेको छु शेर्पा जोजो भ्लगमा। हजुरहरूलाई भन्नुपर्दाखेरि ल म प्लान्टेसमा आइसकेँ। यहाँ ऊ भाइ चिनाजाना भाइले बोलाएन भनेर दाजु बिमार छ किन फोन नगरेको भन्दैछ। भाइ चाहिँ मसँग पहिलादेखि होमस्टेहरू बिलहरू गर्ने हो भने भाइले बारीहरूको लेनहरूदेखि सबै गर्छ। अनि यहाँ इमर्जेन्सी भेटेँ, भिडियो बनाउनु थिएँ, फोन गरेन अरे उसलाई, ऊ दाजु हस्पिटलमा छ भनेर मन दुखाउँदैछ। दिमागमा कहाँ आउने त भाइ, अहिले बात मारौँ न। ल मजाले पूजा गर, म अब भेट्छु एकछिन तिमीलाई। ल हजुर साथी हो, यी साथीभाइ चिनाजाना भयो भने ऊ रिसाउँछ। भाइ चाहिँ बजार गयो, गाडी उयो गर्दो रहेछ, दाजु हस्पिटलमा रहेछ किन नभनेको भन्दै थियो। अनि आज तपाईँहरूलाई भिडियो देखाएँ मैले चौरस्ता सुपर बिहानीमा 6 बजीतिर चौरस्ताको भिडियो। अनि अब यहाँ चाहिँ हस्पिटलमा सबै उनीहरूको हुँदो रहेछ, गर्ने ओर्ने नर्सहरूदेखि लिएर अल्ट्रासाउन्ड ब्लड टेस्टहरूदेखि लिएर सबै। अनि आफूलाई ढुक्क रहेछ। अन्त खानासाना बाहिर खायो आयो, अन्त हेऱ्यो दबाईहरू ल्याउनु खालि रहेछ, ढुक्कै रहेछ। यहाँ प्लान्टेस हस्पिटलमा चाहिँ ढुक्कै लाग्यो मलाई। अनि हजुरहरूलाई भिडियोमा के कस्तो लाग्यो आज जुन विश्वकर्मा पूजाको दिन, अब के गर्नु, गाउँघरमा मान्थ्यो अब, तर हस्पिटलमा बिमारीसँग बस्नु पर्दाखेरि आउनु कर लाग्यो, अब आउनै पऱ्यो, अब बिमारी हो, बिमारी सबैले यादै गर्नु पऱ्यो। अनि आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.